स्टेज 5 भइसकेपछि चाहिँ हामीले जुन त उसलाई त मेडिकल म्यानेजमेन्टको कुरा त छँदैछ, त्यसपछि रेनल रिप्लेसमेन्ट थेरापीको कुरा पनि आउँछ होइन।
हजुर। हो।
रेनल रिप्लेसमेन्ट थेरापीमा चाहिँ के के सजेस्ट गर्नुहुन्छ तपाईँले?
खास अब सक्दासम्म ट्रान्सप्लान्टै हो, जहाँ पनि जहिले पनि, यहाँ लगायत विदेशतिर पनि जहाँ पनि त्यही हो।
के अरे? हजुर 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 हजुर
तर त्यही हो, अर्गेनको सर्टेज कुरा छ होइन, नियम हाम्रो लको पाबन्दीमा बसेर ट्रान्सप्लान्ट गर्नुपर्ने हो।
हजुर हजुर
सर्टेन ग्रुप हाम्रोमा त 50-51 जनाको त्यो डोनरको लिस्टबाट मात्रै दिनु पाउने हुन्छ र त्यो कानुनमा रहेर होइन मात्रै लिनु पाउने हुन्छ।
हजुर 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 हजुर
हरेक कुरा छ। अर्को भनेको एबिओ कम्पेटेबिलिटीको कुरा आउँछ, ग्रुप नमिल्ने मिल्नेको कुरा आउने।
हजुर
अहिले चाहिँ नेपालमा पनि हुन थाले पनि फेरि बिचमा अहिले फेरि रोकिएको रहेछ कति ठाउँमा।
हजुर
अहिले टिचिङमा पनि मैले उहाँले सुनेअनुसार चाहिँ अहिले उहाँहरूले गर्न छोड्नुभयो भन्छ।
हजुर
अब हरेक कुरा छ, टेक्निकल कुराहरू छ होइन। त्यसमा अब हो अल्टिमेटली हामीले उहाँहरूलाई सल्लाह दिने भनेको ट्रान्सप्लान्टको लागि हो।
हजुर हजुर
सक्दासम्ममा राम्रो बेस्ट अप्सन त्यही हो। अनि सक्दैन भने हामीले डायलिसिसमा जानु पऱ्यो होइन।
हजुर
ल डायलिसिसलाई प्रिपेयर गर्नु पऱ्यो। अब कुन डायलिसिस भनेर हामीले भन्दाखेरि प्रिफरेबली अब हामीले चाहिँ दुइटै अप्सन हुन्छ, पिडीको पनि दिनु सक्छौँ, सिएपिडी होइन, घरमा बसेपछि गर्न मिल्ने, अथवा हेमोडायलिसिस। सक्दासम्म यतापट्टि हाम्रो सिएपिडी अर्को अप्सन राम्रो अप्सन हो, किन आफूले आउनु पऱ्यो, गर्न पायो, यहाँ डायलिसिस सेन्टरमा आइराख्नु परेन, धाइराख्नु परेन, आफूसँग अर्को बिरामी मान्छेसँग लागेर आउनु परेन, खर्च पनि जोगियो।
हजुर हजुर।
हरेक कुरा छ, फाइदा त छ, तर हरेक कुरा सबै विचार गरेर हामीले उनीहरूलाई अप्सन दिने हो।
पेसेन्ट सेलेक्सन इम्पोर्टेन्ट छ यसमा चाहिँ होइन। हामीले अप्सन चाहिँ दिनु पऱ्यो उसलाई चाहिँ haemodialysis, peritoneal dialysis, kidney transplant तिनटैको अप्सन दिनु पऱ्यो।
अप्सन कुन चाहिँ बेटर हो त्यो अनुसार दिने हो। हजुर हजुर। हो
बेस्ट चाहिँ किडनी ट्रान्सप्लान्ट नै भन्नु पऱ्यो।
हजुर
किडनी ट्रान्सप्लान्टको उसको पोसिबल छ भने हामी त्यही बाटोमा हिँड्नु पऱ्यो, त्यसको लागि चाहिँ प्रोसेस गर्नु पऱ्यो होइन।
हजुर। हो
अनि त्यसपछि चाहिँ उसको सक्दैन भने त्यसपछि डायलाइसिसमा पनि दुई प्रकारको डायलाइसिस, पेरिटोनियल डायलाइसिस र हेमोडायलाइसिस होइन।
हजुर हजुर।
पेरिटोनियल डायलाइसिस यदि चाहिँ फिजिबल छ भने, किन पेसेन्ट सेलेक्सन भन्ने कारण त्यो अघि कस्तो हुन्छ नि, अब हामीले पनि हालिन्छ नि त क्याथेटर, कति इन्फेक्सन गराएर आउँछन् त्यो पनि समस्या छ। फेरि हाइजिन मेन्टेन गर्नु पऱ्यो पेसेन्ट्सहरूलाई, एजुकेटेड अलिकति एजुकेटेड पेसेन्टहरूमा सजिलो हुन्छ होइन, उसलाई सिकाउनलाई पनि स्टेराइल कसरी एक्सचेन्ज गर्ने, फ्लुइड एक्सचेन्ज गर्ने, त्यो कुराहरू सिकाउन सजिलो हुन्छ। अब त्यो भनेको चाहिँ अब पक्कै पेटमा पानी हाल्ने चिज हो नि त। पानी पेटमा हाल्नु भनेको पनि त अब सजिलो चिज त होइन नि त, इन्फेक्सन जाँदैछ शरीरभित्र, इन्फेक्सन हुने सम्भावना बढी हुन्छ।
बाहिरबाट के भित्र जाँदैछ शरीरभित्र। हो,
त्यसैले एकदम सावधानीपूर्वक जो अलिकति एजुकेटेड छ अथवा एजुकेटेड नभए पनि जो राम्रोसँग सिक्न सक्छ, सिन्सियर छ भने चाहिँ त्यसले चाहिँ मेन्टेन गर्न सक्छ।
सिन्सियर हुनु पऱ्यो, सिन्सियर हुनु पऱ्यो कि सिन्सियर। हजुर, हेलचेक्राइ गर्नु भएन।
हो, त्यो मान्छेले हेलचेक्राइ गर्छ पानी फेर्नमा घरमा बस्दाखेरि चाहिँ भने चाहिँ त फेरि त्यसको त्यो अप्सन राम्रो हुँदैन, उसलाई चाहिँ डायलाइसिस, हेमोडायलाइसिस नै बरु बेस्ट अप्सन हुनसक्छ होइन त।
हजुर हजुर।